नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। प्रतिनिधि सभा पुनर्स्थापना हुँदैमा सरकार नफेरिने प्रधानमन्त्री ओलीको चुनौती, राजीनामा नदिए गलहत्याएर निकाल्ने प्रचण्ड माधव समूहको चेतावनी।
अहिले धेरै कुरा भनेर मान्छे फेरि तर्साउने काम गर्नु पनि ठिक छैन। अहिले यो सरकार छ, सरकार रहन्छ।
13 दिनभित्र र त्यहाँबाट गलत्याएर फालिनेछ।
निर्वाचन आयोगद्वारा सबै चुनावी प्रक्रिया स्थगित, नहुने चुनावका लागि 8 करोड भन्दा धेरै खर्च। सत्ता साझेदारीका लागि देउवालाई प्रचण्ड र माधव नेपालको प्रस्ताव, काङ्ग्रेसले भोलि पदाधिकारी बैठक बोलायो। साथमा प्रमुख खबर संक्षेप, अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना हुँदैमा सरकार नफेरिने दावी गर्नुभएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासको फैसलालाई सामान्य भन्दै उहाँले सरकार नफेरिने दावी गर्नुभएको हो। संसद पुनर्स्थापनासँगै अब प्रधानमन्त्रीले राजीनामा दिएर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुपर्ने माग चौतर्फी रूपमा उठिरहेको छ। तर काठमाडौँमा नेपालको माटोको डिजिटल नक्सा सार्वजनिक कार्यक्रममा ओलीले सरकार नफेरिने दावी गर्नुभएको हो।
हामी हाम्रो कर्तव्यमा जुट्छौँ र देश बनाउँछौँ, यो सङ्कल्प निरन्तर अगाडि बढ्छ। अहिले धेरै कुरा भनेर मान्छे फेरि तर्साउने काम गर्नु पनि ठिक छैन। अहिले यो सरकार छ, सरकार रहन्छ। विकासको क्रम अगाडि बढिराखेको छ, अगाडि बढ्छ। तपाईँहरू विकासको मार्गमा निश्चिन्त निष्फिक्री ढङ्गले अगाडि बढ्नुहोस्।
प्रधानमन्त्री ओलीले प्रचण्ड माधव समूहले संसद पुनर्स्थापनाको खुसियाली मनाइरहेको प्रति पनि ओलीले आश्चर्य व्यक्त गर्नुभयो। प्रचण्ड र माधव कुमार नेपाललाई इङ्गित गर्दै उहाँले मेरा केही भाइले लड्डु खाए, खुसियाली मनाए, तर उनीहरूले के जिते आफूले थाहा नपाएको भन्दै खिल्ली उडाउनुभयो। उनीहरूले केही दिनमै फेरि आफ्नो राजीनामा माग्ने बताउँदै ओलीले जस्तोसुकै अवस्थामा पनि आफ्नो देश विकासको संकल्प परिवर्तन नहुने बताएर सरकार फेरिने सम्भावना नरहेकोतर्फ संकेत गर्नुभयो।
मेरा केही भाइहरूले लड्डु खुवाइ खुवाइ गरे अरे, लड्डु खाएछ खुसी भएर जित्यौँ हामीले भनेर, के जिते मलाई थाहा छैन, के पाउँछन् अब हेर्नुहोस्। त्यो लड्डु खाएर मुह मिठा गर्ने भन्छ नि, के पाउँछन् त्यो चाहिँ मैले हेर्नु छ, के पाउँछ। मेरो विचारमा भोलि पर्सिदेखि फेरि राजीनामा माग्नुहुन्छ कि जस्तो लाग्छ। राजीनामा देऊ, राजीनामा देऊ भनेर। खैर, यतापट्टि चिन्ता गर्नु पर्दैन, यतापट्टि चिन्ता गर्नु पर्दैन। को मान्छे कति बेर हार्ट एट्याक भएर मर्न सक्छ, ब्रेन हेमरेज भएर मर्न सक्छ, गाडी ठोकिएर मर्न सक्छ, प्लेन झरेर मर्न सक्छ। जिन्दगीको कुनै ठेगान छैन। जबसम्म बाँचिन्छ तबसम्म राम्रो काम गर्ने।
प्रचण्ड नेपाल पक्षले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने अदालतको निर्णयसँगै प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गरिरहेको छ। तर ओली पक्षले भने अदालतको फैसला कार्यान्वयन गरिने तर प्रधानमन्त्रीले राजीनामा नदिने बताएको छ। आज बसेको स्थायी कमिटी बैठकपछि संवाददाताहरूसँग कुरा गर्दै ओली समूहका प्रवक्ता प्रदीप गेवालीले मुलुकको अवस्था हेरेर मात्रै प्रधानमन्त्रीले निर्णय लिने बताउनुभयो। हठात राजीनामा दिएर देशलाई नेतृत्वविहीन बनाउन नहुनेमा आफूहरूको जोड रहेको उहाँले बताउनुभयो। गेवालीले पार्टी एकताको सम्भावना पनि जीवितै रहेकोतर्फ संकेत गर्नुभयो।
हामी दलहरूसँग छलफलमा छौँ, उहाँहरूका कुराहरू पनि सुनेका छौँ, उहाँहरूसँग हामी कुराकानीहरू गरिरहेका छौँ। मुलुकलाई एउटा अन्यलमा राख्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। प्रधानमन्त्रीले जे गर्दा देशको लागि सबैभन्दा उपयुक्त हुन्छ त्यो गर्नुहुन्छ आवश्यक परामर्शपछि। गम्भीर वैचारिक र राजनीतिक मतभिन्नताहरू भए यसबीचमा, तर पनि पार्टीलाई एकताबद्ध बनाएरै लग्न सकियोस् हाम्रो प्रयास जारी छ र त्यो प्रयासको सङ्केत स्वरूप नै हामीले पार्टी एकताबद्ध रहने सन्देश दिने गरी कसैलाई पनि कारवाही नगरेको हो।
यता नेकपाको प्रचण्ड माधव समूहले भने प्रतिनिधि सभा बैठक अगावै ओलीले राजीनामा नदिए संसदबाट गलहत्याएर निकाल्ने चेतावनी दिएको छ। आज काठमाडौँमा आयोजित विजय जुलुसपछिको सभालाई सम्बोधन गर्दै नेत्री पम्फा भूषालले राजीनामा दिएर मार्ग प्रशस्त नगरे ओलीलाई गलहत्याएर निकाल्ने चेतावनी दिनुभयो।
केपी ओलीले संविधानको हत्या गर्ने अनि राष्ट्रपति निकायले चाहिँ त्यही रगतको टीका लाउने। अझै अझै हारेको प्रतिगामीले उठ्छु भन्ने परिकल्पना गरेको छ भने त्यो दुःस्वप्न हुनेछ। 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बस्नेछ र त्यहाँबाट गलत्याएर फालिनेछ। तर म अहिले पनि अपिल गर्छु, यो संविधानको हत्या गर्ने, संविधानको संरक्षण गर्न नसक्नेहरूले छिटो भन्दा छिटो ठाउँ खाली गरिदिएर आफूले गरेको अपराधप्रति पश्चाताप गरेर कतै बसिदिए हुन्छ।
संसद पुनर्स्थापनासँगै अब नयाँ सरकारका लागि सत्ता समीकरणको प्रयास तीव्र भएको छ। प्रचण्ड माधव समूहले आजै नेपाली काङ्ग्रेसलाई सत्ता साझेदारीको प्रस्ताव गरेको छ। राजीनामा नदिने र संसद फेस गर्ने बताएको ओली समूहले पनि संसदमा विश्वासको मत जित्न पक्कै प्रयास गर्नेछ। सामाजिक सञ्जालहरूमा अब सांसद किनबेच हुने फोहोरी संसदीय खेल फेरि सुरु हुने विषयको चर्चाले पनि व्यापकता पाइरहेको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री डाकमान राई।
नेकपा प्रचण्ड माधव समूहका सांसदहरूलाई राजधानी नछाड्न निर्देशन दिइएको छ। सिंहदरबारमा बोलाइएको संसदीय दलको बैठकमा अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले अत्यावश्यक बाहेकका काममा उपत्यका नछाड्न निर्देशन दिएका हुन्। उपत्यका बाहिर जानै पर्ने भए त्यसको जानकारी दिन पनि निर्देशन दिइएको छ। उपत्यका बाहिर रहेका सांसदहरूलाई पनि बोलाइएको छ। अनौपचारिक भनिएको बैठकमा 80 जनाको हाराहारीमा प्रतिनिधि सभा सदस्यहरू सहभागी भएका थिए। आजको बैठकमा आइ नपुगेका अरू सांसदहरूलाई तत्काल उपत्यका बोलाइएको हो। नेकपा ओली पक्षले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले सर्वोच्चको संवैधानिक इजलासबाट गरिएको फैसलालाई कार्यान्वयन गर्ने निर्णय गरेको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। उहाँले सर्वोच्चको फैसला कार्यान्वयन गर्ने, सम्मान गर्ने हिसाबले अगाडि बढ्ने बताउँदै छिट्टै पार्टी केन्द्रीय कमिटी र संसदीय दलको बैठक पनि बोलाउने बताउनुभयो। परराष्ट्र मन्त्री समेत रहनुभएका गेवालीले सर्वोच्चले तोकेकै अवधिभित्र संसद अधिवेशन आह्वान गर्ने पनि जानकारी दिनुभयो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई बदर गरे लगतै नयाँ सरकार गठनका लागि नेताहरूबीच गृह कार्य सुरु भएको छ। आज नेकपा प्रचण्ड माधव पक्षका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल तथा कंग्रेसका सभापति शेरबहादुर देउवाबीच नयाँ सरकार गठनबारे प्रारम्भिक चरणको छलफल भएको छ। देउवा निवास बुढा नीलकण्ठमा तीन नेताबीच भएको छलफलमा प्रचण्ड र माधव कुमार नेपालले सभापति देउवालाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेका छन्। यसैबीच प्रचण्ड नेपाल स्थायी कमिटिको बैठकले प्रतिनिधि सभा पुनर्स्थापित गर्ने सर्वोच्च अदालतको निर्णय ऐतिहासिक ठहर गरेको छ। काठमाडौँको पेरिस डाँडामा सम्पन्न बैठकले प्रतिनिधि प्रधानमन्त्री केपी ओली समूहमा रहेका नेताहरूलाई आफूतिर आउन आह्वान गरेको समेत प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। हुन नसकेको चुनावको तयारीका लागि निर्वाचन आयोगले हालसम्म 8 करोड हाराहारी खर्च गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग गर्दै आगामी वैशाख 17 र 27 गते दुई चरणमा चुनाव घोषणा गरेपछि आयोगले तयारी थालेको थियो। आयोगले जिल्ला कार्यालयहरूलाई विभिन्न शीर्षकमा 4 करोड 17,90,000 रुपैयाँ पठाइसकेको छ भने सोही हाराहारीमा केन्द्रीय कार्यालयले खर्च गरेको हो। सवारी साधन मर्मत, कार्यालयका लागि आवश्यक सामग्री खरिद, धारा, बिजुली मर्मत लगायतका कामका लागि सो रकम निकासा गरिएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। नेपाली कंग्रेसले भोलि पदाधिकारी बैठक बोलाएको छ। प्रतिनिधि सभा विघटन बदरपछिको विकसित राजनैतिक घटनाक्रमबारे छलफल गर्न सभापति शेरबहादुर देउवाले भोलि दिउँसो 3 बजे बस्ने गरी पदाधिकारी बैठक बोलाउनु भएको हो। प्रतिनिधि सभा पुनर्स्थापनापछि उत्पन्न राजनैतिक घटनाक्रमबारे छलफल गर्न कंग्रेसले पदाधिकारी बैठक बोलाएको देउवाका स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। यसैबीच नेकपा प्रचण्ड माधव नेपाल पक्षबाट सत्ता सहकारीको प्रस्ताव पाउनुभएका कंग्रेस सभापति देउवाले आफूले नेकपाको झगडालाई ध्यानपूर्वक हेरिरहेको बताउनु भएको छ। नेकपा हालसम्म नफुटेको र उनीहरू फेरि मिलेमा के हुन्छ भन्ने कुरामा कंग्रेसको ध्यान रहनुपर्ने उहाँको भनाइ छ। यस्तै कंग्रेसका उपसभापति विमलेन्द्र निधिले सत्ता पक्षमा दुईवटा समूह देखिएको उल्लेख गर्दै कुन चाहिँ सत्ताधारी र कुन चाहिँ प्रतिपक्ष भन्ने कुरा जनताले बुझ्न चाहेको बताउनु भएको छ। नेकपामा दुईवटा समूह देखिएको भन्दै यसलाई कि त निर्वाचन आयोगले कि त सत्ता पक्षले नै छेनोफानो दिनुपर्ने निधिको भनाइ छ। निर्वाचन आयोगले प्रतिनिधि सभा विघटन बदर गर्दै सर्वोच्च अदालतको फैसलापछि निर्वाचन प्रयोजनका लागि नेकपाबारे निर्णय लिनै पर्ने दबाव घटेको बताएको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले निर्वाचन प्रयोजनका लागि दल दर्ताको सूचना निकाल्न नेकपा विवादबारे निर्णय लिनै पर्ने समयको चाप आफूहरूमा रहेकोमा अब त्यो हटेको बताउनुभयो। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले आजदेखि सुरु गर्ने भनेको अनसन स्थगित गर्नुभएको छ। डाक्टर केसीले माइतीघर मण्डलामा पत्रकार सम्मेलन गर्दै आफ्नो अनसन स्थगित गरेको जानकारी दिनुभएको हो। डाक्टर केसीले तत्कालका लागि संविधानमाथि प्रधानमन्त्री ओलीको प्रहार सर्वोच्च अदालतले निस्तेज बनाइदिएको भन्दै आफ्नो अनसन स्थगित गरेको बताउनुभयो। तर आफूसँग विगतमा भएका सम्झौताहरू कार्यान्वयन नभएसम्म हाम्रो सत्याग्रही अभियान जारी रहनेछ, डाक्टर केसीले बताउनु भएको छ। सर्वोच्च अदालत बार एसोसिएसनले प्रतिनिधि सभा विघटनको फैसलाले अदालत स्वतन्त्र र निर्भीक रहेको पुष्टि भएको प्रतिक्रिया दिएको छ। फैसलालाई स्वागत गर्दै सर्वोच्च बारले जारी गरेको विज्ञप्तिमा संवैधानिक इजलासबाट प्रतिनिधि सभा पुनर्स्थापना गर्ने गरी भएको आदेशले मुलुकको वर्तमान गम्भीर संवैधानिक समस्यालाई यथासमयमै निकास दिएको ठहर गरेको हो। यसैबीच नेपाल आदिवासी जनजाति महासंघले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलाको स्वागत गरेको छ। आज विज्ञप्ति जारी गर्दै महासंघले सर्वोच्चको फैसलाबाट न्यायालयप्रति विश्वास बढेको जनाएको हो। साथै महासंघले 5 बुँदामा आफ्नो धारणा सार्वजनिक गर्दै संविधान पूर्ण नभएको भन्दै संशोधन गर्नुपर्ने माग पनि गरेको छ। यता विवेकशील साझा पार्टीले पनि सर्वोच्चको फैसलाको स्वागत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेको छ। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपतिले गरेको असंवैधानिक संसद विघटन सर्वोच्च अदालतले बदर गरेपछि आज वक्तव्य जारी गर्दै विवेकशील साझाले अब नैतिकताका आधारमा उनीहरूले तत्काल राजीनामा दिनुपर्ने बताएको हो। यस्तै नेकपा माओवादी क्रान्तिकारीले पनि यसको विरोध गरेको छ। आज विज्ञप्ति जारी गर्दै वैद्यले अदालतको फैसलाले ओलीको निरङ्कुशतावाद र फाँसीवादतर्फ उद्धत कदमलाई असफल तुल्याइदिएको टिप्पणी गर्नुभएको हो। सर्वोच्च अदालतले पशुपतिनाथ मन्दिरमा जलहरी नराख्न सरकारका नाममा अन्तर्कालीन अन्तरिम आदेश जारी गरेको छ। प्रदेशसभा सांसद नरोत्तम वैद्य र अधिवक्ता नीतिका ढुङ्गानाले दायर गरेको छुट्टा छुट्टै रिटमाथि सुनवाई गर्दै न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले तत्काल पशुपतिनाथ मन्दिरमा जलहरी लगाउने कार्य नगर्नु भनी अन्तर्कालीन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले जलहरी नराख्न अन्तर्कालीन आदेश जारी गरेकै दिन आज राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिनाथ मन्दिरमा जलहरी राखिसकिएको बताउनु भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 94 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3692 जनाको PCR परीक्षण गर्दा 94 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,73,760 पुगेको छ। यस्तै थप 71 जना निको भएर डिस्चार्ज भएका छन्। यो सँगै 70,139 जना डिस्चार्ज हुनेको संख्या पुगेको छ। अहिले नेपालमा 1555 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा थप एकजनाको कोरोनाबाट ज्यान गएको छ। अहिलेसम्म कोरोना संक्रमणका कारण 2066 जनाले ज्यान गुमाएका छन्। निकै उत्तर चढावका बीच आज सेयर बजारमा दोहोरो अङ्कको वृद्धि भएको छ। यस दिन नेप्से परिसूचक 12.56 अङ्कले बढ्दै 2579.07 बिन्दुमा पुगेको छ। यस दिन बजार सुरुदेखि नै उत्तर चढावकै बीचमा रहेको थियो। नेप्सेमा प्राविधिक समस्या देखिएपछि नेपाल इन्फ्रास्ट्रक्चर बैंक निफ्राको कारोबार नै प्रभावित भएको थियो। भारत सरकारले PCR negative report बिना विदेशी नागरिकलाई आफ्नो देशमा प्रवेशमा रोक लगाएको छ। बिना परीक्षण तथा बिना कोभिड-19 प्रमाणीकरण मुलुकमा विदेशीलाई प्रवेश दिँदा थप जोखिम बढ्ने जनाउँदै भारत सरकारले यस्तो प्रतिबन्ध लगाएको हो। यद्यपि यस्तो प्रावधान भने हवाई मार्ग भएर जाने यात्रुहरूका लागि मात्र लागू हुने जनाइएको छ। यसैबीच लेटिन अमेरिकी मुलुक इक्वेडरमा 3 छुट्टा छुट्टै कारागारमा भएको झडपमा 62 जनाको मृत्यु भएको छ। कारागारमा दुई विरोधी समूहबीच झडप भएको हो। चक्कु र गोली प्रहारबाट यति धेरैको मृत्यु भएको बताइएको छ। एउटा कारागारमा सुरक्षाकर्मीलाई कैदीहरूले बन्धक बनाएपछि झडप सुरु भएको थियो।
पहिलो संस्करणको काठमाडौँ मेयर कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिता फागुन 22 गतेबाट सुरु हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज प्रेस विज्ञप्ति जारी गर्दै मेयर कप क्रिकेट फागुन 22 देखि 29 गतेसम्म हुने जनाएको छ। टियु क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा आयोजना हुने प्रतियोगितामा 5 टिमको सहभागिता रहनेछ। यसैबीच पूर्व प्रधानमन्त्री तथा सन्त नेता कृष्ण प्रसाद भट्टराई किसुनजीको स्मृतिमा प्रथम किसुनजी स्मृति राष्ट्रिय महिला तथा पुरुष खुला हाफ म्याराथन आयोजना हुने भएको छ। नेपाल लोकतान्त्रिक खेलकुद संघ बागमती प्रदेशले आज पत्रकार सम्मेलन गर्दै हाफ म्याराथन चैत 22 गते शनिबार आयोजना हुने जनाएको छ। र च्याम्पियन्स लिग फुटबल अन्तर्गत अन्तिम 16को पहिलो लेगमा आज स्पेनिस क्लब रियल मड्रिडले एटलान्टासँग खेल्दैछ। एटलान्टाको मैदानमा हुने खेल राति 1:45 बजे सुरु हुनेछ।